हुँदैन। मुसुक्क हाँसेर अरूलाई खुसी पार्नु पनि दान हो। हाँस्नै जानेको छैन कतिजनाले। अरूलाई रमाइलो पार्न दानै मात्रै गर्नुपर्छ, पैसै मात्रै दिनुपर्छ भनेर छैन नि। जोसित छैन उसलाई के गर्ने? दान दिने। के दान दिने? मुसुक्क हाँसेर सहयोग गरेर नम्र भइदिने, यो पनि दान हो। यही विषयमा भगवान गौतम बुद्धले भन्नुहुन्छ, एउटा भिक्षुक गएछ गौतम बुद्धको पासमा। गौतम बुद्धलाई गएर भन्नुभयो, हे भगवान गौतम बुद्ध, मेरो जीवनमा मैले कहिले पनि मलाई सुख आएन, पहिले पनि मलाई सम्पत्ति आएन, कहिले पनि मलाई धन आएन भनेर गौतम बुद्धले सोध्नुभयो। गौतम बुद्धलाई त्यो गरिब व्यक्तिले सोध्यो गएर। गौतम बुद्धले भन्नुभयो, बाबु तिमीले कहिले दान गरेनौ, तिमीलाई कहाँबाट सुख आउँछ त? सुख आउनलाई दान पनि गर्नु पर्यो नि भनेर गौतम बुद्धलाई जब भिक्षुकले गौतम बुद्धले भिक्षुकलाई भनेपछि भिक्षुकले भन्यो, बिचरा गरिब व्यक्तिले भन्यो, महाराज प्रभु मसित के छ र दान गर्नु, म त जन्मिँदै भिखारी गरिबको छोरो, तिमीसित पैसा छैन त के हुन्छ त, अन्न छैन के हुन्छ? मुसुक्क हाँसेर अरूलाई भित्र खुसी पार्न सक्तौ न, नम्र बोलेर अरूलाई सहयोग गर्न सक्तौ न? ए बाबु तिमीलाई दुःख पर्यो म पनि छु है भन्न सक्तौ न तिमीले? दिने रुपियाँ पैसा भएन त के हुन्छ त? कहीँ पुराण लाग्दैछ, मठ बन्दैछ, मन्दिर बन्दैछ, 2-3 दिन गरेर काम गर्न सकिँदैन र त्यो दान होइन र? त्यसैले हाँस्नु पनि ठुलो दान हो, अरूको मनलाई प्रसन्न पार्नु पनि दान हो, पैसा दिनु पनि दान हो, अन्न दिनु पनि दान हो। त्यसैले अनुहारको कला पनि हामीले समाजलाई दिनुपर्छ। ठुस्स ठुस्किएर बस्यो भने जिन्दगी ठुस्केरै जान्छ, अँध्यारोपनमै समाप्त हुन्छ। प्रेमले भनिदिनु न राधे राधे। के भने नि, पूर्वजन्ममा जे काम गरेको छ नि यही काम यो जन्ममा गर्नुपर्छ हामीले। म चोर छु, लुटेरो छु, राम्रो छुइनँ, राम्रो छु भनेर कसरी थाहा पाउने? मैले अगाडि पुराण लाएँ लाइनँ, कथा सुने सुनिनँ, दान गरे गरिनँ, पुण्य कर्म गरे गरिनँ, अरूको सेवा गरे गरिनँ, माता पिताको सेवा गरे गरिनँ भनेर कसरी थाहा पाउने? म धर्मात्मा छु कि पापी छु भनेर कसरी थाहा पाउने? त्यो तपाईँलाई म 1 मिनटमा सिकाइदिन्छु, आफैले जान्नुहुन्छ शिव पुराण अन्य पुराणको माध्यमबाट। तपाईँले पूर्वजन्ममा पुराण लगाएको छ भने यो जन्ममा पनि पुराणको पण्डालमा पसेर पुराण सुन्नै पर्छ, पुराणमा गएर खर्च गर्नै पर्छ। पूर्वजन्ममा तपाईँहरूका हातबाट मठ मन्दिर बनेका छन् भने, पूर्वजन्ममा तपाईँहरूले मठ मन्दिर बनाएर दान गरेको छ भने, मठ मन्दिरमा झाडु पोचा गरेको छ भने यो जन्ममा पनि त्यो चिज तपाईँहरूका पासमा सँगै आउँछ। जसरी बाबुको र आमाको खुन डिएनए टेस्ट गर्दा सेम निस्किन्छ नि, त्यस्तै पूर्वजन्मको कर्म तपाईँको शरीरमा डिएनए टेस्टको रूपमा आउँछ। एउटा कुरो त। अर्को कुरो, तपाईँहरूको बोली वचन व्यवहार राम्रो थियो कि थिएन भने कसरी जान्ने हो? यो जन्ममा बोली वचन मिठो सभ्य व्यवहार छ भने पहिले पनि तपाईँले बोली वचन व्यवहार राम्रो हँसिलो मुसिलो गरेर पहिले सक्नुभएको थियो, त्यही चिज तपाईँमा आउने हो। अब यो कुरो कसरी बुझ्ने त भन्दा, गुणनिधिले मर्ने बेलामा दियोको सलेदो बालेको थियो, शिवप्रसाद चोरेको थियो, शिव मन्दिरमा गएको थियो, त्यही दिनै कारण, त्यही कारणद्वारा गुणनिधि मरेको थियो र अर्को जन्ममा राजा भयो दियो बालेर मरेका कारणले गर्दाखेरि र उनको राज्यमा सारा सर्वत्र दियो बाल्नुपर्ने, नभए राज्यबाट निष्कासित गर्ने घोषणा गर्नुहुन्थ्यो र हर दिन हर शिवरात्रिमा दियो बालेर शिवालयलाई सजाएर झक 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 पारेर शिवजीको आराधना गर्नुभयो यी दम नाम गरेका राजाले। त्यही भएर हाम्रो पूर्वजन्ममा हामीले राम्रो थियौँ थियौँ। अब भड्डी मात्रै धाउने हाम्रो बानी छ भने हामी पहिलो जन्ममा पनि भड्डी धाएका थियौँ, यो जन्ममा पनि हामी भड्डी नै धाउँछौँ। अर्काको मजाक मात्रै उडाउँछौँ, अर्काको मजाक मात्रै गर्न आउँछ भने हामीले पहिले पनि अर्काकै मजाक गरेर आएका थियौँ, यो जन्ममा पनि हाम्रो अर्काको मजाक गरेरै यो समय बित्छ। अर्काको निन्दा गरेर पूर्व जन्ममा यहाँ आएका छौँ भने यो जन्ममा पनि जति कथा सुनाए पनि, जति रामायण सुनाए पनि, जति सन्तको घरमा जन्मे पनि, ब्राह्मणको छोरो भएर जन्मे पनि तपाईँहरूको मेरो, तपाईँहरूको मात्रै होइन मेरो होस् या तपाईँहरूको हौ, त्यो व्यक्ति त्यस्तै हुन्छ, त्यसलाई परिवर्तन गर्न साह्रो पर्छ। अब दम तिनी घोष नाम गरेका राजाले शिवलय मन्दिर बनाएर जहाँ तहीँ दियो दान गरेर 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 ती दम नाम गरेका राजा जब मर्नुभयो नि भक्तजन, तिनै राजा चाहिँ मरेपछि कुबेर भएर जन्मिनु भयो अर्को जन्ममा। अहिले पनि शिवजीको लोकदेखि उतापट्टि अलकापुरी भन्ने जग्गा छ। अलकापुरी भनेको शिवलोकको सन्निधि, भगवान शिवको मित्र, शिवले सर्वस्व सारा देवताहरूको सम्पत्तिको खजनाको मालिक बनाइदिनु भयो यिनै कुबेरजी महाराजलाई। पहिलो जन्ममा के हुनुहुन्थ्यो त्योभन्दा अगाडि? गुणनिधि ब्राह्मणको छोरो, शिव मन्दिरमा दियो दान गरेको, दान गरेको होइन, अर्काको सलेदो बालिदिएको, निभ्न आँटेको थियो र प्रसाद चोरेर शिव मन्दिरको छेउछाउ मर्नु परेको थियो र त्यसको पुण्यको प्रभावले तिनै दमघोष दम नाम गरेका राजा बनिनु भयो कलिम्पोङ देशमा, कलिङ्ग देशमा। अब शिवजीको सारा उहाँको उमेर पर्यन्त दियो दान गरेर गरेर शिवजीलाई दियो दान गरेर गरेर जब अर्को जन्म भयो, उहाँ सिधै कुबेरको पदमा भगवान शिवले सबै देवताहरूलाई राखेर नियुक्ति गराइदिनु भयो। भनेपछि शिवजीको मन्दिर बनाउनेलाई कति पुण्य होला, शिवजीको लिङ्ग दिनेलाई कति पुण्य होला, यो पुराण लाउनेलाई कति पुण्य होला, र त्यो दैनिक त्यहाँ पूजा गर्नेलाई कति पुण्य होला, झाडु लाउनेलाई कति पुण्य होला, कति बताउनु, मेरो जिब्रोले भ्याउँछ अब पुण्यको बखान गर्न। त्यही भएर भक्तजन, यो पालि हाम्रो शिवरात्रि आउँदैछ। 15 तारिकको दिन बेलुका हर घरबाट 108, 51, 31 भन्दा उँधो नल्याउनु। दियो सक्नुहुन्छ भने घिउमा, सक्नुहुन्छ भने तिलको तेलमा, अझै पनि सक्नुहुन्न भने तोरीको तेलमा, त्यो पनि सक्नु भएन भने राम्रो रिफाइन तेलमा भए पनि पहिले माटाका पाला 108 किन्नु, अनि त्यसमा राम्रा सलेदो, दुई दुईवटा सलेदो बनाउनु, गोबर लिएर आउनु, गोबर अथवा केराको पत्ता ल्याउने है, अनि त्यहाँबाट ती सबै सामग्री लिएर आउने। हामी बेलुका 6 बजेदेखि लिएर 7 बजे 1 घन्टाभित्रमा भगवान शिवजीको त उतो माथि मन्दिरदेखिको यो बत्ती बालेको, यो पाखाभरि बालेर, यहाँ भित्र बालेर, यहाँ झलमल पालेर यसलाई कैलाश बनाउनुपर्छ। जसरी ती गुणनिधिले भगवान शिवलाई दियो दान गरेर आज कुबेर लोकमा जानुभयो नि भक्तजन, त्यसरी नै तपाईँ हामी सबैजना भएर भगवान कुबेर भगवानका धाममा जानुपर्छ दीपदान गरेर। यो पालि मेरो यो विचार छ। कुरो बुझ्नुभयो नि? त्यसैले हजुरलाई मेरो अहिले निवेदन छ, यहाँबाट